Program Hello Sukla Gandaki, only on Sukla Gandaki FM 97.6 megahertz.
Hello, नमस्ते अनि हार्दिक स्वागत गर्दछौँ तपाईँ समस्तलाई जसले यति बेला शुक्ला गण्डकी FM 97.6 मेगाहर्जको साथसाथै इन्टरनेट अनलाइनमा www.suklagandakifm लगन गरेर साथसाथै हाम्रो पात्रो मोबाइल एप्स मार्फत पनि सुन्दै हुनुहुन्छ प्रोग्राम हेलो शुक्ला गण्डकी। हेलो शुक्ला गण्डकी अन्तर्गत आज हामी शनिबारको श्रृङ्खलामा छौँ। शनिबारको श्रृङ्खला विशेष त
शनिबारको श्रृङ्खलामा हामी शुक्ला गण्डकी क्विजमा रहन्छौँ। शुक्ला गण्डकी क्विजमा तपाईँ सहभागिता जनाउन सक्नुहुन्छ अबको केही बेरमा। र जीवनले भनिसक्नु भएको छ, आजको प्रोग्राममा हामी दुईजना उपस्थित भएका छौँ, म अस्मिता, त्यसै गरी जीवन हुनुहुन्छ।
म रहेको छु जीवन, रहन्छौँ अबको करिब करिब 12 बजेसम्म। हामीसँग जोडिएर क्विज खेल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले फोन गर्नुपर्ने हुन्छ। फोन गर्नका लागि 9806636111, त्यस्तै 9842272911 का लाइनहरू खुल्ला रहेका छन्।
पक्कै पनि अबको केही बेरमा तपाईँ फोन गरेर सहभागी हुन सक्नुहुन्छ। र शुक्ला गण्डकी क्विजका आफ्नै केही नियमहरू छन्, तपाईँ उक्त नियमभित्र बाँधिएर शुक्ला गण्डकी क्विज खेल्न सक्नुहुनेछ। शुक्ला गण्डकी क्विजमा जब तपाईँ भाग लिनुहुनेछ, तपाईँलाई हामी जनरल राउन्डको प्रश्न सोध्छौँ। जनरल राउन्डमा 1 देखि 15 नम्बरसम्मका प्रश्न हामीसँग रहेका छन्। तपाईँलाई आफ्नो लक्की लागेको नम्बर, तपाईँको लक्की नम्बर रोज्न सक्नुहुन्छ। यहाँले रोज्नु भएको नम्बरमा उल्लेखित प्रश्न हामी यहाँलाई राख्नेछौँ। उक्त प्रश्नको 30 सेकेन्ड समयभित्र यहाँले सही उत्तर दिनुपर्ने हुन्छ। यहाँले दिनुभएको उत्तर सही भयो भने तपाईँ प्रवेश गर्नुहुनेछ स्पेसिफिक राउन्डमा। भने उत्तर सही हुन सकेन भने चाहिँ तपाईँ आजको लागि कार्यक्रमबाट बिदा हुनुहुनेछ। र स्पेसिफिक राउन्डमा प्रवेश गर्ने साथीलाई हामीले नम्बर होइन विषय रोज्ने अवसर प्रदान गर्नेछौँ। यस राउन्डमा तीनवटा फरक फरक विषयका प्रश्न हामीसँग रहेका छन्, इतिहास, विज्ञान र खेलकुद। तपाईँ जुन विषयसँग रुचि राख्नुहुन्छ, जुन विषयसँग तपाईँसँग बढी ज्ञान छ, सोही विषय यहाँले रोज्न सक्नुहुन्छ। र यहाँले रोज्नु भएको विषयमा रहेको दुईवटा प्रश्न हामी यहाँलाई राख्नेछौँ। दुईवटै प्रश्नमा तीन तीनवटा अप्सन हुनेछन् र यस राउन्डका दुईवटै प्रश्नको उत्तर दिन तपाईँ 45 सेकेन्ड समय प्राप्त गर्नुहुनेछ। तर यो राउन्डको अघिल्लो प्रश्नको सही उत्तर दिनुभयो भने मात्रै यस राउन्डको दोस्रो अथवा अन्तिम प्रश्नसम्म यहाँ पुग्नुहुनेछ।
ओके, यो त भयो कार्यक्रमको बारेमा संक्षिप्त जानकारी। कार्यक्रममा सहभागी भएर विजेता हुने साथीले चारवटा आकर्षक उपहारहरू पाउनुहुनेछ।
पक्कै पनि विजेता हुने एकजना साथीले रिचार्ज कार्ड प्राप्त गर्नुहुनेछ रु 100 को नेसनल ड्राइभिङ इन्स्टिच्युट शुक्ला गण्डकी 2 गाछेपानीबाट।
त्यस्तै नमस्ते गिफ्ट एन्ड किचन सेन्टर दुलेगौडाबाट एउटा आकर्षक गिफ्ट पाउनुहुन्छ, जुन दुलेगौडा बजारमा र मन्केवामा रहेको छ यसको शाखा। त्यस्तै गरी कृष्ण आर्ट्स एन्ड फ्लेक्स प्रिन्टबाट पनि एउटा आकर्षक गिफ्ट पाउनुहुन्छ, जुन दुलेगौडा बजार बेपी चोकमा रहेको छ।
त्यस्तै गरेर एक दिनको मिठो खाजा पनि हाम्रो विनर साथीको लागि पाकेको हुनेछ एभरेस्ट नान हाउसमा। प्रतियोगितामा सहभागी हुनुहोस् अथवा शुक्ला गण्डकी क्विजमा सहभागी हुनुहोस्, 100को रिचार्ज कार्ड, एक दिनको मिठो खाजा, दुईवटा आकर्षक उपहार जित्ने अवसर प्राप्त गर्नुहोस्। यही अनुरोध गर्दै कार्यक्रमको सुरुवात चाहिँ हामी एउटा गीतबाट गर्छौँ, होइन जीवन?
ओके, यति बेला भने एउटा गीत सुन्छौँ।
एउटा गीत हामी राख्छौँ, धेरै भयो यो गीत यहाँहरूको लागि हामी प्रस्तुत गर्छौँ। सिमी गुरुङको आवाज रहेको छ। यो गीत सुन्नुहोस् कार्यक्रमको सुरुवातमा, त्यसपछि हामी क्विज खेल्नेछौँ।
ओके, धेरै भयो यस्तै रहेको गीत राखिसकेका छौँ। अब पालो तपाईँको हो, फोन गर्न सक्नुहुन्छ क्विज खेल्नको लागि। यति बेला भने कोही साथी लाइनमा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दछौँ। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर? कोही साथी हुनुहुन्थ्यो, उहाँसित राम्रोसँग कुराकानी हुन सकेन।
फेरि पनि फोन डायल गर्न सक्नुहुन्छ। तपाईँले सुन्दै हुनुहुन्छ भने शुक्ला गण्डकी एफएममा प्रोग्राम हेलो शुक्ला गण्डकी सुन्दै हुनुहुन्छ। यति बेला कोही साथी लाइनमा हुनुहुन्छ। नमस्कार हजुर।
हेलो।
नमस्कार,
हजुर नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यता प्युठानदेखि हो, दिल्ली राज पाण्डे।
प्युठानबाट दिल्लीराज पाण्डे बोल्दै हुनुहुन्छ।
हजुर।
कस्तो छ दिल्लीजी त्यता प्युठानतिरको खबर?
ठिकै छ हजुर, घाम लागिरहेछ, लकडाउन छ।
घाम लागिरहेछ है, लकडाउन छ, के गरेर बस्नु भएको छ त?
के गर्नु, यत्तिकै घर बस्ने, खाने, खेत जाने, त्यही हो।
हजुर, स्वस्थ हुनुहुन्छ नि?
ठिकै छ अहिलेसम्मलाई।
ल, एकदमै स्वस्थ रहिरहनुहोस् सधैँभरि, अहिले मात्रै होइन है।
हजुर।
अनि आज शुक्ला गण्डकी क्विजमा सहभागी हुनुभएको छ, पहिलो कलर पनि हो तपाईँ आजको। कति नम्बर रोज्नुहुन्छ?
मलाई 2 नम्बर राख्नुहोस् त।
2 नम्बर।
हजुर।
हुन्छ, 2 नम्बरमा रहेको प्रश्न तपाईँको लागि यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला।
प्रश्न राम्रोसँग सुन्नुहोला दिल्लीराजजी। 2 नम्बरको प्रश्न रहेको छ, सन् 2021 जनवरी 1 मा मनाइएको कतियौँ राष्ट्रिय टोपी दिवस हो? प्रश्न बुझ्नुभयो?
हजुर, 2021मा मनाएको टोपी दिवस कति हो?
हजुर
हजुर, तपाईँको टाइम सुरु हुन्छ।
पास।
हजुर,
हजुर,
आएन हजुर, यो कति हो कति थाहै भएन।
आएन भन्नुहुन्छ?
हजुर, पास गर्नु यसलाई।
पास, मतलब पास भन्ने बित्तिकै तपाईँ चाहिँ कार्यक्रमबाट बाहिरिनुहुन्छ है।
ए हस् हजुर।
हुन्छ, यसको सही जवाफ रहेको थियो सातौँ राष्ट्रिय टोपी दिवस हो, 2021 मा मनाइएको। दिल्लीराजजी, उहाँसित कुराकानी भइसकेको छ। उहाँ पहिलो प्रश्नबाटै बाहिरिनु भएको छ। यति बेलाको क्रममा भने कोही साथी लाइनमा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दछौँ। नमस्कार हजुर।
हेलो नमस्कार।
नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्ते।
हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार।
म घारीबाट उत्सव तिमिल्सिना।
घारीबाट उत्सव तिमिल्सिना। के छ उत्सवको हालखबर?
मेरो सबै ठिकै छ, अनि हजुरहरूको?
हाम्रो पनि ठिक छ उत्सव।
हजुर।
अनि के गरेर बस्नुहुन्छ त घर दिनभरि?
मोबाइल हेर्ने, पढ्ने, घरि टिभी हेर्ने, त्यस्तै हो।
मोबाइल हेर्ने, पढ्ने, टिभी हेर्ने, होइन?
हजुर।
ल, अनि आज कति नम्बरको प्रश्न राख्ने होला उत्सवलाई?
आज 6 नम्बरको राखिदिने।
6 नम्बरको।
हजुर।
ओके, 6 नम्बरको लागि तपाईँलाई प्रश्न परेको छ। ओके, ल प्रश्न राम्रोसँग सुन्नुहोस् है त।
ल।
मानिस जस्तै रुने जीव भालु हो भने मानिस जस्तै हाँस्ने जीव कुन हो? प्रश्न बुझ्नुभयो उत्सवजी?
हजुर बुझेँ। हाइना भन्छु।
हाइना भन्नुहुन्छ?
हजुर।
ओके, हामी त्यसैमा लक गरौँ।
हुन्छ।
के भन्नुभयो अरे?
हाइना।
हुन्छ, हामी चेक गर्छौँ है त।
ल।
धेरै धेरै बधाई छ उत्सव। जनरल राउन्ड त कट्यो, अब कतातिर जाने होला?
साइन्सतिर।
साइन्सतिर?
हजुर।
ल, साइन्सतर्फ तपाईँको लागि पहिलो प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला है त।
ल।
हुन्छ,
हुन्छ।
प्रश्न यस प्रकार छ, मङ्गल ग्रहमा यान अवतरण गराउने पहिलो देश कुन हो? मङ्गल ग्रहमा यान अवतरण गराउने पहिलो देश कुन हो? Option A America, option B चीन, अप्सन सी UAE। America, चीन अथवा युएई। मङ्गल ग्रहमा यान अवतरण गराउने पहिलो देश कुन हो? समय अब सुरु हुन्छ है।
अप्सन भन्नु त एकखेर।
Option A America, option B चीन, अप्सन सी UAE।
America भन्छु।
अमेरिका भन्नुहुन्छ?
चाइना भन्छु।
ल भन्नुहोस् त एउटा।
चाइना।
चाइना भन्नुहुन्छ?
हजुर।
उत्सवजी, हामीले त्यसैमा लक गरौँ।
हुन्छ।
ल हेरौँ है त।
चाइना थिएन, जो दिदीले सिकाए जस्तो लाग्थ्यो, अमेरिका भन्नुभएको थियो, तपाईँले भन्नु भएन होइन। अमेरिका सही उत्तर थियो, चाइना थिएन। अहिले हामी छुट्छौँ उत्सवसँग है।
हुन्छ।
उत्सव तिमिल्सिना आउनुभएको थियो घारीबाट र जनरल राउन्ड पार गरेर स्पेसिफिक राउन्डमा भने उत्तर नमिलाइकन कार्यक्रमबाट बाहिरिनु भएको छ।
ओके, यति बेलाको क्रममा भने हामी सर्ट कमर्सियल ब्रेकमा जान्छौँ। ब्रेकपछि आउने नै छौँ, तपाईँ भने सुन्दै गर्नुहोला शुक्ला गण्डकी एफएममा प्रोग्राम हेलो शुक्ला गण्डकी। ओके, यो एकैछिनको सर्ट कमर्सियल ब्रेकपछि पुनः स्वागत गर्दछौँ तपाईँ समस्तलाई। सुन्दै हुनुहुन्छ शुक्ला गण्डकी एफएममा प्रोग्राम हेलो शुक्ला गण्डकी। हेलो शुक्ला गण्डकी अन्तर्गत आज हामी शनिबारको श्रृङ्खलामा शुक्ला गण्डकी क्विजमा छौँ। यति बेला भने कोही साथी लाइनमा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दछौँ। नमस्कार हजुर।
हेलो हजुर, नमस्कार।
हजुर नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
म रूपेश मगर।
रूपेश मगर पाल्पाबाट हो। के छ रूपेशजीको हालखबर?
सब ठिक छ, हजुरको के छ?
हाम्रो पनि ठिक छ रूपेशजी।
ए, अनि के कस्तो छ कोरोनाको?
ल हजुर,
कोरोनाको चहलपहल के कस्तो छ?
कोरोनाले आफ्नो गति लिइरहेछ, त्यता कस्तो छ? एकदम सुरक्षित रहनु होला है।
हजुर एकदमै हाम्रोतिर लास्टै बढिरहेछ, अब यस्तै छ, अब एकदम सुरक्षित छौँ भनौँ न।
सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्, तर अब नआत्तिनुहोस् पनि, धेरैलाई त आत्तिएर नै लाग्ने जस्तो देखिरहेछ होइन।
हजुर एकदमै।
रूपेशजी, आज कति नम्बरको प्रश्न रोज्नुहुन्छ?
कति कति बाँकी छ हौ खै, अब सुन्नै थाहा।
अहिलेसम्म 2 र 6 नम्बर मात्रै गएको छ।
2 र 6 गएको छ।
हजुर,
हजुर,
ए हुन्छ, मलाई 7 राखिदिनु न।
7 भन्नुभयो?
हजुर 7
7 भन्नुभयो कि 4 भन्नुभयो?
7 7 7।
7 भन्नुभएको छ।
ओके, 7 नम्बरमा तपाईँको लागि प्रश्न परेको छ, नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो?
सबैभन्दा धेरै स्थानीय तह भएको, हजुर, स्थानीय तह भएको जिल्ला कुन हो?
नेपाल स्थान धेरै भयो। सर्लाही।
हजुर, सर्लाही भन्नुहुन्छ।
सर्लाही।
सर्लाही। के गरौँ हामी, चेक गरौँ कि सोच्ने हो एकछिन?
होइन, सोच्नु पर्दैन होला खासै।
सोच्नु पर्दैन होला है।
हजुर
ल हुन्छ, हामी चेक गर्छौँ। धेरै धेरै बधाई छ रूपेश।
त्यतैतिर जाऊँ खेलकुद।
खेलकुदतिर नै जाउँ होइन,
हजुर
सधैँभरि खेलकुद।
हजुर।
ल, खेलकुदको लागि तपाईँको लागि पहिलो प्रश्न यस प्रकार परेको छ खेलकुदतर्फ। पोलो खेलमा कतिजना खेलाडी हुन्छन्? अप्सन ए 4 जना, अप्सन बी 9 जना, अप्सन सी 11 जना। पोलो खेलमा कतिजना खेलाडी हुन्छन्? 4, 9 अथवा 11?
पोलो खेलमा है
हजुर,
हजुर,
कति होला भन्दाखेरि 4 होला।
4 होला।
हजुर
के गरौँ त रूपेशजी, चेक गरौँ चारैमा?
4 9 11 भन्नुभयो है।
हजुर,
एकछिन सोचौँ, टाइम कति छ?
टाइम अब
हुन्छ
त्यसैमा लक गरौँ।
हुन्छ।
ल 4 भन्नुभएको छ, हामी चेक गर्दैछौँ।
Congratulations.
बधाई छ रूपेशजी, पहिलो प्रश्नको सही उत्तर दिनुभएको छ। अब दोस्रो प्रश्न तपाईँको लागि यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला।
ओके, दोस्रो प्रश्न परेको छ, नेपालको राष्ट्रिय खेल भलिबल कहिले घोषणा गरियो? अप्सन 1 मा रहेको छ 2075 ज्येष्ठ 8 गते, अप्सन 2 मा रहेको छ 2074 ज्येष्ठ 8 गते, अप्सन 3 मा रहेको छ 2073 ज्येष्ठ 8 गते।
नेपालको त्यो खोइ क्वेसन भन्नु त।
भलिबललाई नेपालको राष्ट्रिय खेल कहिले घोषणा गरियो?
यो त 2074 जेठ 8 गते हो।
2014। के गरौँ त हामी चेक गरौँ।
हजुर एकदमै।
ल, यो चाहिँ एकदम कन्फर्म हुनुहुन्छ क्या?
हजुर यो कन्फर्मै जस्तो छ।
कन्फर्म जस्तै है। हुन्छ, हामी हेर्छौँ तपाईँले दिनुभएको उत्तर सही छ या गलत।
Congratulations.
बधाई छ, सही उत्तर दिनुभएको छ रूपेशजी। कार्यक्रम अन्तिमसम्म सुन्नु होला। अनि अर्को
हजुर म हाम्रै पात्रोबाट अहिले सुन्दैछु भनौँ न।
हो, सुन्नु भएको छ, ल त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ, अन्तिमसम्म सुन्नुहोला। अहिलेसम्म सहभागी 3 जना साथीमध्ये तपाईँले सबै प्रश्नको सही उत्तर दिनुभएको छ है।
हजुर हजुर।
हुन्छ रूपेशजी, अहिलेलाई भने हामी छुट्टिन्छौँ। ओके, उहाँ हुनुहुन्थ्यो रूपेश मगर, हामीलाई फोन गर्नुभएको थियो पाल्पाबाट।
रूपेश मगर पाल्पाबाट।
तीनवटै प्रश्नको सही जवाफ मिलाएर गइसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ क्विज खेल्नको लागि। यति बेलाको क्रममा भने हामी सर्ट कमर्सियल ब्रेकसँगै 11 बजेको टाइम चेकमा जान्छौँ। टाइम चेकपछि पुनः आउँछौँ, सुन्दै गर्नुहोला। ओके, यो 11 बजेको टाइम चेकपछि पुनः स्वागत गर्दछौँ तपाईँ समस्तलाई। भर्खरै मात्र रेडियो सुन्दै हुनुहुन्छ भने तपाईँ सुन्दै हुनुहुन्छ शुक्ला गण्डकी एफएममा प्रोग्राम हेलो शुक्ला गण्डकी।
पक्कै पनि र अहिलेसम्म यो 11 बजेभन्दा पहिलेसम्म 3 जना साथीहरू सहभागी हुनुभएको थियो। 3 जना मध्ये एकजना साथीले चाहिँ सबै पुरस्कार सुरक्षित रहनेछ। यो जानकारी पनि यहाँहरू सम्पूर्णको लागि गरायौँ।
यति बेला भने कोही साथी लाइनमा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दछौँ।
हजुर नमस्कार।
नमस्कार हजुर।
हजुर नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बेलचौताराबाट हेम विश्वकर्मा।
बेलचौताराबाट हेम विश्वकर्मा। के छ हेमजीको हालखबर?
एकदम ठिकै छ भनौँ, हजुरको कस्तो छ नि?
हाम्रो पनि ठिक छ।
हजुर।
ल, अनि आज कति नम्बरको प्रश्न रोज्नुहुन्छ?
आज 7 नम्बरको राखौँ न।
7 त गइसक्यो क्या हो, होइन?
2, 6 र 7 गइसक्यो,
3 पनि गरिसक्यो भन्नुभयो होइन?
3 गएको छैन।
3 नम्बरको राखौँ न।
नम्बर 3 मा रहेको प्रश्न तपाईँको लागि यस प्रकार परेको छ, ध्यान दिएर सुन्नुहोला है त।
हजुर।
ल, प्रश्न यस प्रकार छ, दुर्लभ वन्यजन्तु हाब्रे नेपालको कुन राष्ट्रिय निकुञ्जमा मात्रै पाइन्छ? हाब्रे जुन दुर्लभ वन्यजन्तु हो, उक्त जन्तु नेपालको कुन एउटा मात्रै राष्ट्रिय निकुञ्जमा पाइन्छ?
हाब्रे भन्ने रेड पान्डा हो क्या हो इङ्ग्लिसमा त?
हाब्रे कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ खै होला?
लामटाङ हो कि जस्तो लाग्छ मलाई त।
लाङटाङ भन्नुहुन्छ?
हजुर।
लामटाङ के गरौँ त अब, यसैमा लक गरौँ कि अरू पनि हुनसक्छ?
एकछिनमा लक गरिदिनु न।
यसैमा हुन्छ, हामी चेक गर्छौँ है त।
हजुर।
Congratulations.
Langtang राष्ट्रिय निकुञ्ज सही उत्तर थियो। अब हामी कुन विधातिर जाउँ?
विज्ञानतिर जाउँ न, विज्ञानतिर।
विज्ञानतिर?
हजुर।
ल, विज्ञानसँग सम्बन्धित पहिलो प्रश्न तपाईँको लागि यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला है।
हस् हुन्छ।
विज्ञान सम्बन्धी प्रश्न, अक्सिजन पत्ता लगाउने वैज्ञानिक को थिए? अक्सिजन कसले पत्ता लगाएका थिए? Option A Joseph Priestley, option B Collins र option C Lavoisier. Option A Joseph Priestley, option B Collins, option C Lavoisier. हजुर,
यसको अप्सन ए गरौँ न, जोसेफ प्रिस्टले।
अप्सन ए गरौँ, चेक गरिहालौँ।
हजुर। हुन्छ।
ल हेरौँ है त।
Congratulations.
सही उत्तर दिनुभएको छ हेमजी। अब तपाईँको लागि दोस्रो प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला है त।
हजुर।
ल, अफसेट प्रेसको आविष्कारक को हुन्? अफसेट प्रेसको आविष्कारक को हुन्? अप्सन ए रहेको छ Eastman, option B Blaise Pascal, option C Ira Robley. Offset प्रेसका आविष्कारक को हुन्? Option A Eastman, option B Blaise Pascal, option C Ira Robley.
Option फेरि भन्नु त।
अप्सन फेरि एकपटक दोहोऱ्याएँ मैले। Option A Eastman, option B Blaise Pascal, option C Ira Robley.
यो त फर्स्ट टाइम सुनि आयो फेरि।
First time है, त्यति धेरै नसोधिने प्रश्न। अफसेट प्रेस का आविष्कारक को हुन्?
अप्सन सीवाला गरिदिनु न, घटाएर गरौँ।
अप्सन सीमा
हजुर
हुन्छ, अप्सन सी भन्नुभएको छ, अर्थात् इरा रब्ली होइन?
हजुर
जटारो हो के अरे होइन?
हजुर
कतिको भाग्यमानी हुनुहुन्छ चेक गरौँ है त।
Congratulations.
धेरै धेरै बधाई छ, जानेर पनि अनि गेस गरेर पनि सबै मिलाउनु भयो होइन?
हजुर,
हुन्छ हेमजी, अहिले हामी छोड्छौँ।
हस्, धन्यवाद।
हेम विश्वकर्मा आउनुभएको थियो बेलचौताराबाट र सबै प्रश्नको सही उत्तर दिएर गइसक्नु भएको छ। अहिलेसम्म दुईजना साथीहरूले बराबर अङ्क प्राप्त गर्नुभएको छ सबै प्रश्न मिलाएर।
मिलाउनु भएको छ। यति बेला भने अर्को कोही साथी लाइनमा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दछौँ। नमस्कार हजुर।
हेलो, हजुर नमस्ते।
नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अर्घाखाँचीबाट नारायण पौडेल।
अर्घाखाँचीबाट नारायण पौडेल। के छ नारायणको हालखबर?
हजुर ठिक छ, तपाईँको के छ?
हाम्रो पनि ठिक छ। कति कक्षामा पढ्नुहुन्छ?
म क्लास 5।
हजुर,
5मा भन्नु।
क्लास 5।
क्लास 5, कक्षा 5 मा पढ्नुहुन्छ है।
हजुर।
अनि स्कुल त बन्द छ होला होइन?
हजुर बन्द छ।
बन्द छ। के गरेर बस्नु भएको छ त घर?
घर सामान मिलन पनि।
सामान्य ज्ञान पढेर है, त्यही भएर त क्विजमा फोन गर्नु भएको होइन त?
हजुर हो।
ल ल, कति नम्बरको प्रश्न राखौँ हामी यहाँलाई, नारायणलाई?
हजुर कति कति?
2 नम्बर, 6 नम्बर, 7 नम्बर र 3 नम्बर गइसकेको छ, अरू बाँकी छ।
हजुर 1 नम्बर।
नम्बर 1। नम्बर 1 मा रहेको प्रश्न हाम्रो नारायणको लागि यस प्रकार परेको छ, ध्यान दिएर सुन्नु होला है त।
हस्।
ल,
ओके, 1 नम्बरमा रहेको छ प्रश्न, इन्द्रेणीको सातैवटा रङ चिन्ने पंक्षी कुन हो?
इन्द्रेणीको सातैवटा रङ चिन्ने पंक्षी कुन हो? जुन पंक्षीले इन्द्रेणीको सातैवटा रङ चिनेको हुन्छ।
फेरि क्वेसन हान्नु त।
इन्द्रेणीको सातैवटा रङ चिन्ने पंक्षी कुन हो?
बुझ्नुभयो?
नै आवाजै आएको छैन।
ए ल ल, राम्रोसँग सुन्नुहोस्। इन्द्रेणीको सातैवटा रङ चिन्न सक्ने पंक्षी भनेको चरा कुन हो?
हजुर।
ल, समय सुरु भइसक्यो है।
हस्।
इन्द्रेणीको सातैवटा रङ चिन्न सक्ने पंक्षी कुन होला? हजुर, चिल भन्नुहुन्छ?
हजुर।
चिल भन्नुभएको?
हजुर।
के गरौँ हामी, यसैमा चेक गरौँ नारायण,
हजुर।
यसैमा चेक गरौँ।
कन्फ्युज।
ल, कन्फ्युज हुनुहुन्छ, त्यही पनि हामी चेक गर्छौँ। चिल थिएन र यसको सही उत्तर थियो
यसको सही उत्तर रहेको थियो कुखुरा।
कुखुरा है।
इन्द्रेणीको सातैवटा रङ चिन्ने पंक्षी कुखुरा हो है नारायणजी। अहिले भने हामी छुट्टिन्छौँ।
हजुर धन्यवाद।
ओके, नमस्कार।
नारायण आउनुभएको थियो अर्घाखाँचीबाट र गइसक्नु भएको छ।
उहाँ
अब पालो तपाईँको हो, तर एकैछिनमा हामी तपाईँको फोन लिनेछौँ। एउटा गीत हामी सुनौँ क्यारे, होइन जीवन?
ओके, यति बेला भने एउटा गीत सुन्छौँ, आँखाको निद खोसी भन्ने एउटा गीत सुन्छौँ। गीतसँगै सर्ट कमर्सियल ब्रेकमा जान्छौँ।
अब मैले गाउने गीत
ब्रेकपछि पुनः आउँछौँ।
आँखाको निद खोसी लाने मेरा मित्र।
सुन्दै गर्नुहोला, फोन डायल गर्दै गर्नुहोला।
ओके, यो ब्रेकपछि पुनः स्वागत छ तपाईँ सम्पूर्णलाई। सुन्दै हुनुहुन्छ शुक्ला गण्डकी एफएममा प्रोग्राम हेलो शुक्ला गण्डकी। हेलो शुक्ला गण्डकी अन्तर्गत आज हामी शनिबारको श्रृङ्खलामा रहेर शुक्ला गण्डकी क्विजमा छौँ। यति बेला भने कोही साथी लाइनमा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दछौँ। नमस्कार हजुर।
नमस्कार,
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म त प्युठानदेखि हो, ऋषिराम पाण्डे।
प्युठानबाट ऋषिराम पाण्डेजी। के छ ऋषिरामजीको हालखबर?
ठिकै छ भनौँ, त्यतातिर के छ?
हाम्रोतिर पनि ठिकै छ है।
हजुर,
ल, एकदमै सुरक्षित, अलि संवेदनशील रहनुहोला।
हुन्छ।
अनि आज कति नम्बरको प्रश्न रोज्नुहुन्छ?
नम्बर 7 को राख्नुहोस् त।
नम्बर 7 गइसक्यो,
7 गइसक्यो।
नम्बर 5।
नम्बर 5 चाहिँ छ। नम्बर 5 मा रहेको प्रश्न हाम्रो ऋषिजीको लागि परेको छ यस्तो।
हजुर,
ओके, 5 नम्बरमा रहेको छ ऋषिजीलाई प्रश्न, सबै नदीहरू उत्तरबाट दक्षिणतिर बग्दछन् भने त्यो नेपालको कुन नदी हो जुन दक्षिणबाट उत्तरतर्फ बग्दछ?
यो ललितपुरको कर्मनासा।
हजुर,
कर्मनासा।
कर्मनासा भन्नुभएको छ। हामी यसैमा चेक गरौँ।
हुन्छ,
हुन्छ, ऋषिरामजीले दिनुभएको उत्तर सही छ या गलत हेरौँ।
Congratulations.
Okay ऋषिरामजी, अब कुन विधातर्फ जान चाहनुहुन्छ?
इतिहासबाट राखौँ त।
इतिहासबाट
हजुर,
ल, कुन राणा प्रधानमन्त्रीलाई धनकुटे महाराज भनेर चिनिन्थ्यो? कुन राणा प्रधानमन्त्रीलाई धनकुटे महाराज भनेर चिनिन्थ्यो? Option A Chandra Shamsher, option B Dev Shamsher, option C Juddha Shamsher. कसलाई, यीमध्ये कसलाई धनकुटे महाराज भनेर चिनिन्थ्यो? चन्द्र शमशेर, देव शमशेर अथवा जुद्ध शमशेर?
देव शमशेर।
देव शमशेर भन्नुहुन्छ।
हजुर,
के गरौँ ऋषिजी, हामी चेक गरौँ?
हुन्छ
ल हेरौँ है त।
Congratulations.
ऋषिजीबाट पनि पहिलो प्रश्नको सही उत्तर आएको छ। दोस्रो प्रश्न तपाईँको लागि यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला।
ओके, प्रश्न राम्रोसँग सुन्नुहोला ऋषिरामजी।
हुन्छ।
नेपाल र तिब्बत बीच कहिले केरुङ सन्धि भएको थियो? प्रश्न बुझ्नुभयो?
हजुर,
ल,
ओके, अप्सन कमा रहेको छ विक्रम सम्वत 1846, अप्सन खमा रहेको छ विक्रम सम्वत 1946, अप्सन गमा रहेको छ विक्रम सम्वत 2046।
अप्सन एमा लक गर्नुहोस्।
अप्सन ए भन्नुहुन्छ।
हजुर
1846 भन्नुहुन्छ,
हजुर,
ल,
त्यसैमा लक गरौँ हामीले।
हुन्छ, हेरौँ।
कतिको कन्फर्म हुनुहुन्छ?
त्यति छैन, तर हुन्छ जस्तो लाग्छ लाग्नुलाई।
हो कि जस्तो पनि लाग्छ, तर होइन कि जस्तो चाहिँ थोरै थोरै लागेको छ है।
हजुर,
चेक गरौँ है त।
Congratulations.
बधाई छ, सबै प्रश्नको सही उत्तर दिनुभएको छ ऋषिरामजीले। तपाईँभन्दा अघि अरू दुईजना साथीहरूले पनि सबै प्रश्नको सही उत्तर दिइसक्नु भएको छ। अनि हामीलाई सुन्दै हुनुहुन्छ?
सुनेको छैन मैले।
सुन्नु भएको छैन है। ल, सुन्न चाहिँ सकिन्छ।
हजुर
अहिले हाम्रो पात्रो सायद तपाईँको मोबाइलमा छ होला होइन, त्यो एप्स हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुन्छ, त्यसैले सुन्ने प्रयास गर्नुहोला है त।
हजुर, हुन्छ, नमस्ते।
हुन्छ, नमस्कार।
नमस्कार, ऋषिराम पाण्डे हुनुहुन्थ्यो प्युठानबाट र सबै प्रश्नको सही उत्तर दिएर गइसक्नु भएको छ।
उहाँ यति बेला भने अर्को एकजना कोही साथी लाइनमा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दछौँ। नमस्कार हजुर।
हजुर नमस्ते,
नमस्कार,
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म उषा तिमिल्सिना घारीबाट।
उषा तिमिल्सिना घारीबाट। के छ उषाको हालखबर?
मेरो ठिकै नै छ, अनि हजुरहरूको?
हाम्रो नि ठिकठाक छ।
हाम्रो पनि ठिक छ। अनि आज उषाले कति नम्बरको प्रश्न रोज्नुहुन्छ?
ए, मलाई चाहिँ 8 नम्बरको बाँकी छ।
8 नम्बरको छ। ल, 8 नम्बरको प्रश्न उषाको लागि परेको छ यस्तो, ध्यान दिएर सुन्नुहोला है त।
हस्।
ल,
ओके, नेपालको कश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ?
नेपालको कश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ?
नेपालको कश्मीर भनेर होइन,
हजुर,
हजुर,
जुम्ला हो क्या, जुम्ला भन्छु।
जुम्ला भन्नुहुन्छ?
हजुर।
के गरौँ हामी, चेक गरौँ?
हुन्छ।
ल, जुम्ला भन्नुभएको छ, सही हो या गलत अब हेर्दैछौँ हामी।
Congratulations.
बधाई छ उषा, सही उत्तर दिनुभएको छ जनरल राउन्डतर्फ। अब स्पेसिफिक राउन्डमा कुन विषय रोज्नुहुन्छ?
साइन्स।
साइन्स रोज्नुहुन्छ?
हजुर।
ल, साइन्सतर्फ तपाईँको लागि पहिलो प्रश्न परेको छ यस प्रकार, ध्यान दिएर सुन्नुहोला है त।
हस् हुन्छ।
ओके, प्रश्न राम्रोसँग सुन्नुहोला उषाजी। सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व कुन हो? प्रश्न बुझ्नुभयो?
सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व कुन हो?
अप्सन भन्नु त।
अप्सनहरू।
अप्सन कमा रहेको छ हेलियम, अप्सन खमा रहेको छ कार्बन, अप्सन गमा रहेको छ नाइट्रोजन।
अप्सन भन्नु त फेरि एक फेर।
अप्सन कमा रहेको छ हेलियम, अप्सन खमा रहेको छ कार्बन, अप्सन गमा रहेको छ नाइट्रोजन।
हिलियम भन्छु।
हेलियम भन्नुहुन्छ?
हजुर।
त्यसैमा लक गरौँ हामीले।
हुन्छ।
हिलियम भन्नुभएन उषा?
हजुर, हिलियम।
चेक गरौँ।
हुन्छ।
ल, उषाले हिलियम भन्नुभएको छ, उत्तर सही छ या गलत हामी हेर्दैछौँ।
Congratulations.
बधाई छ उषा, तपाईँको लागि अब साइन्सतर्फ दोस्रो प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला है त।
हस् हुन्छ।
ल, मौरी पालनलाई तलका मध्ये के बुझिन्छ अथवा मौरी पालनलाई अर्को भाषामा के भनिन्छ? Option A apiculture, option B pisciculture, option C sericulture. मौरी पालनलाई उल्लेखित मध्ये के भनेर बुझिन्छ? एपिकल्चर, पिसिकल्चर अथवा सेरिकल्चर? एपिकल्चर, पिसिकल्चर अथवा सेरिकल्चर?
एपिकल्चर।
एपिकल्चर भन्नुहुन्छ?
हजुर।
कन्फर्म हुनुहुन्छ?
कन्फर्म नै हो त।
कन्फर्म नै हो है यो त।
हजुर।
पढ्नु पनि भएको हो यो?
पढेको हो मजाले।
ल, हामी चेक गर्छौँ।
Congratulations.
उषाले पनि सबै प्रश्नको सही उत्तर दिनुभएको छ। आज सबै प्रश्नको सही उत्तर दिने साथी पनि धेरै हुनुहुन्छ उषा है।
कतिजना हुनुभयो अहिलेसम्म?
हजुरसँग 4 जना हुनुभएको छ।
ए
चारजना भइसक्नु भएको छ। अन्तिममा हामी गोला प्रथा गर्छौँ, अझै अरू साथीहरू पनि थपिन सक्नुहुन्छ। अहिले चाहिँ हामी उषासँग छुट्छौँ है।
हस् हुन्छ, नमस्ते।
नमस्कार।
नमस्कार, उषा तिमिल्सिना हुनुहुन्थ्यो, शुक्ला गण्डकी 9 घारीको साथी।
उहाँ हुनु यति बेलाको क्रममा भने हामी अब एउटा गीत सुन्छौँ, बनमाराले बनाइ खायो। गीतसँगै सर्ट कमर्सियल ब्रेकमा जान्छौँ, ब्रेकपछि पुनः आउँछौँ, सुन्दै गर्नुहोला। भर्खरै मात्र रेडियो सुन्दै हुनुहुन्छ भने तपाईँ सुन्दै हुनुहुन्छ शुक्ला गण्डकी एफएममा प्रोग्राम हेलो शुक्ला गण्डकी। हेलो शुक्ला गण्डकी अन्तर्गत आज हामी शनिबारको श्रृङ्खलामा रहेर शुक्ला गण्डकी क्विजमा रहेका छौँ। यति बेला भने कोही साथी लाइनमा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दछौँ। नमस्कार हजुर। नमस्कार,
हेलो, नमस्कार।
हजुर, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यशोदा पाण्डे हो।
यशोदा पाण्डे, कहाँबाट?
म अर्घाखाँचीबाट।
अर्घाखाँचीबाट।
हजुर।
ल, अर्घाखाँचीबाट यशोदा पाण्डे बोल्दै हुनुहुन्छ। अनि आज कति नम्बरको प्रश्न सोधौँ यहाँलाई?
मैले 5 नम्बर।
5 नम्बर त गइसक्यो।
कति छ त हजुर?
ल, गएको नम्बरहरू हाम्रो साथीले भनिदिनुहुन्छ है।
ओके, 2 नम्बर, 6 नम्बर, 7 नम्बर, 5 number, 8 number गइसक्यो, अरू बाँकी छ।
उसो नि 1 नम्बरै राखौँ न त।
1 नम्बर नि गइसक्यो क्या है? 1 नम्बर नि गइसक्यो यशोदाजी।
1 नम्बर गइसक्यो,
10 राख्नुहोस्।
ओके, 10 नम्बर।
10 नम्बर बाँकी छ।
10 नम्बरमा तपाईँको लागि प्रश्न परेको छ, मनोकामना केबुल कारको लम्बाइ कति छ?
हुन्छ ल, 10 नम्बरमा रहेको प्रश्न।
प्रश्न बुझ्नुभयो?
हेलो यशोदाजी, मनोकामनातिर आउनु भएको छ?
हजुर।
मनोकामना मन्दिर?
हजुर।
ल, मनोकामना केबुल कारको लम्बाइ कति छ?
मनोकामना।
हजुर।
मनोकामना केबुल कारको लम्बाइ कति छ, यो प्रश्न हो। तपाईँको समय हामी सुरु गरिसकेका थियौँ।
किलोमिटर, 2.8 किलोमिटर।
2.8 किलोमिटर। के गरौँ त?
हजुर, गरौँ।
हुन्छ, हेरौँ है त।
हस्।
Congratulations.
कुन चाहिँ विधाको प्रश्न राखौँ अब?
साइन्सको राख्नु।
साइन्सको?
हजुर।
ल, साइन्ससँग सम्बन्धित पहिलो प्रश्न तपाईँको लागि यस्तो परेको छ, ध्यान दिएर सुन्नुहोला है त।
हस्।
हुन्छ?
हजुर।
ल, तपाईँको लागि पहिलो प्रश्न यस्तो परेको छ, ध्यान दिएर सुन्नुहोस्। जिब्रोको सबैभन्दा अघिल्लो भागले कुन स्वाद थाहा पाउँदछ? जिब्रोको सबैभन्दा अघिल्लो भागले कुन स्वाद थाहा पाउँछ? अप्सन ए गुलियो, अप्सन बी नुनिलो, अप्सन सी तितो।
गुलियो।
जिब्रोको सबैभन्दा अघिल्लो भागले गुलियो स्वाद थाहा पाउँछ यहाँले भन्नुभएको छ। एकदमै छिटो उत्तर दिनुभयो, गेस गरेर हो कि कन्फर्म हुनुहुन्छ?
कन्फर्म छु।
कन्फर्म हुनुहुन्छ है?
हजुर।
ल, अब हामी हेरौँ उत्तर मिल्यो कि मिलेन।
Congratulations.
धेरै धेरै बधाई छ यशोदाजी। अब तपाईँको लागि अर्को एउटा प्रश्न बाँकी छ,
हजुर।
हामी प्रश्न राख्छौँ है त।
हजुर।
ल, प्रश्न रहेको छ तपाईँको लागि यस प्रकार, ध्यान दिएर सुन्नुहोला है त।
हजुर।
ल, प्रश्न, जेनेरेटरका आविष्कारक को हुन्? यसलाई फेरि सुन्नुहोला है।
हजुर।
ल हजुर, सुन्नु भएको छ?
हजुर हजुर, भन्नु।
जेनेरेटरका आविष्कारक को हुन्? यसको अप्सनहरूमा रहेको छ एलेक्जेन्डर ग्राहम बेल, अप्सन बीमा रहेको छ क्रिस्टोफर सोल्स, अप्सन सीमा रहेको छ पाइसानोल टी। अप्सन एमा रहेको छ एलेक्जेन्डर ग्राहम बेल, अप्सन बीमा रहेको छ क्रिस्टोफर सोल्स, अप्सन सीमा रहेको छ पाइसाओइनल टी।
बी।
हजुर, Option B Christopher Sholes भन्नुहुन्छ।
Option B. Option B. हजुर।
क्रिस्टोफर सोल्स भन्नुभएको छ। हामी चेक गरौँ यशोदाजी,
हजुर।
कतिको कन्फर्म हुनुहुन्छ?
हौ।
ल हेरौँ है त।
हस्।
उत्तर चाहिँ मिल्न सकेन। सही उत्तर चाहिँ अप्सन सी को रहेको थियो है। हेलो, यशोदाजी हुनुहुन्थ्यो र गइसक्नु भएको छ अर्घाखाँचीबाट। अब भने हामीलाई साथीहरूसँग लिने समय छँदै छैन, होइन?
ओके, अब हामीले
अलरेडी हामीसँग चारजना साथीहरूले सबै प्रश्नको सही उत्तर दिनुभएको छ। यस बीचमा हामीले गोला प्रथा गरेर एकजना साथीलाई विनर बनाउनु पर्ने हुन्छ अथवा छनौट गर्नुपर्ने हुन्छ पुरस्कारको लागि। सबै साथीहरू विजेता हुँदाहुँदै पनि तपाईँ एउटा गीत सुन्दै गर्नुहोस्। गीत सुनाउँछौँ यहाँलाई। नेपथ्य ब्यान्डको गीत हो, सिरानमा फोटो छ। यो गीत सुन्दै गर्नुहोस्। यस बीचमा हामी गोला प्रथा गर्नेछौँ, हाजिर हुनेछौँ।
ओके, सिरानमा फोटो छ, यस्तै यस्तै रहेको थियो। नेपथ्य ब्यान्डको सङ राखेका थियौँ। यो बिचमा हामीले चारजना साथीहरूका बिचमा गोला प्रथा गरिसकेका छौँ।
आज हामीसँग सहभागी साथीहरूमध्ये रूपेश मगर, त्यसै गरी ऋषिराम पाण्डे, उषा तिमिल्सिना र हेम विश्वकर्माले चाहिँ सबै प्रश्नको सही उत्तर दिएर सही उत्तर दिनुभएको थियो र विनर पनि उहाँहरू चारैजना हो। यति हुँदा हुँदै पनि एकजना साथीको लागि मात्रै हामीसँग रिचार्ज कार्ड लगायतका अन्य पुरस्कारहरू रहेको हुँदा हामीले गोला प्रथा गऱ्यौँ तपाईँलाई गीत सुनाएर। र यतिखेर चाहिँ हामीले गोला प्रथा गरेर थुतेको गोलामा चाहिँ परेको नाम रहेको छ।
परेको नाम रहेको छ प्युठानको साथीको ऋषिराम पाण्डेजी।
धेरै धेरै बधाई छ ऋषिराम पाण्डेलाई।
Congratulations.
सँगसँगै बधाई हाम्रा अन्य तीनजना साथीहरू हेमजी, उषा र रूपेशजीलाई पनि।
Congratulations.
ऋषिरामजीलाई अबको केही बेरमा फोन गरेर आफ्नो नम्बर उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछौँ। यहाँले नेसनल ड्राइभिङ इन्स्टिच्युटको तर्फबाट रु 100को रिचार्ज कार्ड प्राप्त गर्नुभएको छ। अन्य तीनवटा पुरस्कार, नमस्ते गिफ्ट एन्ड किचन सेन्टरको उपहार, कृष्ण आर्ट्स एन्ड अफसेट प्रेसको उपहार र एभरेस्ट नान हाउसको खाजाको लागि निषेधाज्ञा सकिएपछिको पहिलो हप्तामा शुक्ला गण्डकी एफएमको कार्यालयमा आउनुपर्ने हुन्छ। आउनुभएको खण्डमा यहाँको लागि पुरस्कारहरू सुरक्षित रहनेछन्।
ओके, अब भने हामी कार्यक्रमबाट बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद। त्यस्तै गरी फोन कल ट्राई गर्नुहुने, फोन गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म जीवन।
त्यसै गरी म अस्मिता साथसाथै बिदा माग्छौँ। हवस् त, नमस्कार, शुभ दिन।